नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी फ्रुट्स है, फ्रुट्स फललाई चाहिँ, फलफुललाई चाहिँ नेपालीमा के भन्छ, इङ्ग्लिस वर्ड के हो, त्यसको बारेमा हेर्छौँ है त। योभन्दा अगाडि भिडियोमा हामीले भेजिटेबल्सको बारेमा, स्पाइसेसको बारेमा, त्यसपछि सिरियल्स, इटेबल्सको बारेमा, म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा है, त्यसपछि अरू अरू रिलेसन, ड्रेस अनि अर्नामेन्ट्स एन्ड ज्वेल्स है, त्यो सबैको बारेमा हेऱ्यौँ। अब चाहिँ हामी फ्रुट्सको चाहिँ टपिकमा छौँ है। यो भिडियो चाहिँ छोटो मिठो हुनेछ। ल, मैले लेख्न सुरु गरेँ। फर्स्टमा म इङ्ग्लिसमा लेख्छु अनि त्यसलाई चाहिँ नेपालीमा दुई तिनवटा लेखेपछि चाहिँ तपाईँहरूलाई बुझाउँछु है त। ल, फर्स्टमा प्रोमेग्रानेट, त्यो मोटोमा भयो जस्तो छ है, ल ठिकै छ। त्यसपछि गुआभा, यस्तै गरी ग्रेप, यसपछि एप्रिकट, यसपछि म्याङ्गो। ल, यतिलाई लेखौँ फर्स्टमा। ल, प्रोमोग्रानेट भनेको के हो त भन्दाखेरि अनार अथवा चाहिँ दारिमलाई चाहिँ के भन्छ, प्रोमेग्रानेट भन्छ। त्यसै गरी गुआभा भनेको के हो, अम्बा अथवा चाहिँ अब अम्बक पनि भन्ने चलन छ। ल, त्यसै गरी ग्रेप भनेको के हो, अङ्गुर है। अब एप्रिकट भनेको के हो, अन्जिर अथवा चाहिँ के हो, खुर्पानी भनेर भन्छौँ नि, खुर्पानी भनेर भन्छौँ हो, त्यो चाहिँ के हो, एप्रिकट हो। ल, अब म्याङ्गो भनेको के हो, आँप हो। ल, अब हामी अरू अरू गरौँ एकचोटि ठ्याक्क, फेरि एकचोटि रिक्याप गरौँ ल। प्रोमोग्रानेट अनार, गुआभा अम्बा, ग्रेप अङ्गुर, एप्रिकट अन्जिर अथवा खुर्पानी, म्याङ्गो आँप। ल, अब मैले अरू लेख्न सुरु गरेँ है। यतैदेखि गरौँ है त। Fig, peach, plum, chestnut, sugarcane, jackfruit, अब यस्तै गरी लेमन, क्यास्यु, यसपछि बेरी, क्युकम्बर, मलबेरी, यसपछि रेजिन, ल, यस्तै गरी बनाना, यसपछि लेखौँ डेट, मेलन, क्यारोट, कर्नल, त्यसपछि सिट्रोन, यस्तै गरी डट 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 दिउँ र यस्तै गरी सापोडिला, ग्राउन्डनट, कोकोनट, यस्तै गरी पपया, लिची अनि ओरेन्ज। ल, अहिलेलाई यति गरौँ है त। अब यसको ठ्याक्कै नेपाली के हो हेरौँ। ल, यहाँनिर देखेछौँ फिज देखेछौँ नि त। फिज भनेको के हो, अन्जिर है। त्यसपछि अब पिच भनेको के हो तपाईँलाई थाहा छ, पिच भनेको आरु है। त्यसपछि प्लम भनेको के हो, बयर अथवा आलु बखडा पनि भन्न सकिन्छ है त। ल, आलु बखडा। ल, अब चेस्टनट भनेको ओखर, त्यसपछि सुगर केन भनेको उखु, ज्याकफ्रुट भनेको कटहर है, कटहर। ल, लेमन भनेको सिम्पली कागती, ल कागती। ल, क्यास्यु भनेको काजु, यस्तै गरी बेरी भनेको काफल। ल, त्यसपछि क्युकम्बर भनेको काँक्रो। त्यसपछि मलबरी भनेको के हो, किम्बु। त्यसपछि रेजन भनेको के हो, दाख। त्यसपछि बनाना भनेको के हो, केरा।
है। ल, त्यसपछि डेट भनेको खजुर, खजुर। मेलन भनेको खरबुजा, खरबुजो लेखौँ न है त। ल, त्यसपछि क्यारोट भनेको गाजर। ल, यो चाहिँ क्यारोट फ्रुटमा चाहिँ त्यस्तो नपरे पनि ल मैले चाहिँ यसमै लेखेँ, केही नै भएन है त। ल, ठिकै छ। अब कर्नल भनेको के हो? गुदी अथवा चाहिँ दिउल। यस्तै गरी सिट्रोन भनेको के हो? ज्यामिर है, ज्यामिर। यस्तै गरी सापोडिला भनेको के हो? यहाँनिर जी भएछ, चिकु फुल है, चिकु फुल, चिकु फल लेखौँ न। त्यसपछि ग्राउन्डनट भनेको के हो? बदाम है। अब यो चाहिँ के हो? चिनिया बदाम है, चिनिया बदाम। यस्तै गरी कोकोनट भनेको नरिवल। त्यसपछि पपाया भनेको मेवा। लिची भनेको सिम्पली नेपालीबाट पनि लिची नै भन्छ। त्यसपछि ओरेन्ज भनेको के हो? सुन्तला। ल, सुन्तला है। ल, यो चाहिँ ल यति गरौँ फ्रुटको। ल, अब के के छ त यहाँ फर्स्टदेखि हेरौँ। ल, म चाहिँ ठ्याक्क भन्छु प्रोमोग्रानेट भन्छु, तपाईँले चाहिँ दिमागमा अनार सम्झिनु पऱ्यो। त्यस्तै गरी के अरे एप्रिकट भन्छु, तपाईँले चाहिँ खुर्पानी सम्झिनु पऱ्यो है त। ल, अनि म चाहिँ यस्तो यस्तो ल ठ्याक्क प्रोमोग्रानेट भन्छु, तपाईँले यो सम्झिनु पऱ्यो, एप्रिकट भन्छु यो सम्झिनु पऱ्यो, त्यसपछि गुवाबा भन्छु यो सम्झिनु पऱ्यो, म्याङ्गो भन्छु आँप सम्झिनु पऱ्यो है त। ल, म हाइलाइट गर्दै जान्छु, भन्दै जान्छु, तपाईँहरूले सम्झिँदै जानु पऱ्यो है त। ल, सुरु गरौँ। 1 2 3। Pomegranate, apricot, guava, mango, grape, fig, peach, plum, chestnut, sugarcane, jackfruit, lemon, cashew, berry, cucumber, mulberry, raisin, banana, date, melon, carrot, kernel, citron, sapodilla, groundnut, coconut, papaya, lychee, orange है त। अब यहाँनिर छुटेका नै छन् होइन, मेन अब हाम्रो एप्पलै छुटेको छ होइन, स्याउ अब धेरै छुटेको छ। मैले चाहिँ एउटा चाहिँ थोरै है जानेको जति तपाईँहरूलाई भनेको है त। ल, अब फेरि चाहिँ अब उल्टोबाट आउँ न है त। अब चाहिँ म सुन्तला भन्छु, तपाईँले चाहिँ ओरेन्ज भनेर चाहिँ सम्झिनु पऱ्यो। त्यस्तै गरी लिची भन्छु, लिची सम्झिनु पऱ्यो, मेवा भन्छु, पपाया सम्झिनु पऱ्यो है त। ल, यसरी अब म नेपाली भन्छु, तपाईँले इङ्ग्लिस सम्झिनु पऱ्यो है त। ल, सुरु गरौँ। सुन्तला, लिची, मेवा, नरिवल, चिनिया बदाम, चिकुफल, ज्यामिर, गुदी, दिउल, गाजर, खरबुजो, खजुर, केरा, दाख, किम्बु, काँक्रो, काफल, काजु, कागती, कटहर, उखु, ओखर, बर, आलुबखडा, आरु, अन्जिर, अङ्गुर, आँप, अम्बा, खुर्पानी, अनार। ल, तपाईँले चाहिँ बुझ्नुभयो होला, पढ्नुभयो होला है। ठ्याक्कै यसको चाहिँ स्क्रिनसट लिनुहोस् अनि चाहिँ तपाईँले चाहिँ पढ्न सजिलो हुन्छ है त, पछि पछि पनि तपाईँलाई पढ्न मन लाग्यो भने। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो साथीमा सेयर गरिदिनु होला। केही कमजोरी भए, सल्लाह सुझाव भए हामीलाई डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा कल गरेर भन्नुहोला, कमेन्ट गरेर भन्नुहोला। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye.